लोकदोहोरी गायिका रेनुका भट्टराईको धुमधामसँग विवाह। आमा बुवा दाइ र दिदीहरूको रोकिएन आँसु। गायिका रेनुका भट्टराई बिदाईको क्रममा भइन् बेहोस। आदरणीय दर्शकवृन्द नमस्कार। आज हामी तपाईहरुको माझमा पछिल्लो समयकी चर्चित लोकदोहोरी गायिका रेनुका भट्टराईको विवाहको नयाँ अपडेट लिएर उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर हामीलाई साथ दिनुहोला। तपाई हामीलाई यो भिडियो कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि जानकारी दिएर च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला। लोकदोहोरी गायिका रेनुका भट्टराईको निकै धुमधामसँग विवाह सम्पन्न भएको छ। श्रीमानको परिचय अन्तिमसम्म गोप्य राखेकी चर्चित गायिका रेनुका भट्टराईले आज वैवाहिक जीवनको सुरुवात गरेकी छन्। विवाह कार्यक्रम रेणुकाको घर बुटवल सैना महिनामा निकै धुमधामको साथमा सम्पन्न भएको हो। उनले गैंडाकोट निवासी हाल युके बस्दै आएका नरेन्द्र घिमिरेसँग लगनगाँठो कसेकी हुन्। विवाहमा परिवारका सदस्य, उनका साथीभाइ, कलाकार साथी, पत्रकार साथीहरू लगायतका थुप्रै इष्टमित्रहरू उपस्थित हुनुहुन्थ्यो। पारिवारिक नेपाली रीतिरिवाज अनुसार सम्पन्न विवाह समारोहमा विभिन्न सांस्कृतिक प्रस्तुतिहरूले झनै रौनक थपेको थियो। विशेष कुरा के थियो भने रेनुका भट्टराईले अन्तिम घडीसम्म पनि आफ्ना श्रीमानको पहिचान गोप्य राखेकी थिइन्। न त उनले आफ्नो सामाजिक सञ्जालमा कुनै हिट नै दिएकी थिइन्, न त उनीहरूको सार्वजनिक रूपमा सम्बन्धबारे नै खुलाएको थिइन्। यहाँसम्म कि विवाह सम्पन्न नभएसम्म उनले श्रीमानको तस्बिर सार्वजनिक गर्न दिएकी थिएनन्। यो सबै उनले सरप्राइजको रूपमा राखेकी रहेछिन्। विवाहको दिन जब नरेन्द्र घिमिरेको परिचय खुल्यो, उपस्थित अतिथि उनका प्रशंसक एकाएक चकित पर्न थाले। निकै समयदेखि युकेमा बस्दै आएका नरेन्द्र प्रेम सम्बन्धमा लामो समयदेखि चलिरहेको बताएकी छिन्। दुवैले आफ्नो सम्बन्धबारे सार्वजनिक रूपमा खुलाएका थिएनन्। अब विवाह सम्पन्न भएसँगै रेनुका भट्टराई पनि श्रीमानसँगै युके जाने तयारीमा रहेको उनको भनाइ छ। विवाह भएपछि उनले विवाहलाई पारिवारिक सांस्कृतिक परम्परागत अनुसार विवाह सम्पन्न गरेर आफू सधैँ नेपाली संस्कारप्रति समर्पित रहेको सन्देश दिएकी छिन्। रेनुका भट्टराई लोकसाङ्गीतिक क्षेत्रमा उदाउँदै गरेको नाम हो। उनले गाएका थुप्रै लोकगीतहरू सामाजिक सञ्जालमा चर्चामा रहेका छन्। अझ भन्ने हो भने उनी लाइभ दोहोरीबाट चम्केकी गायिका हुन्। अब वैवाहिक जीवनमा प्रवेश गरे पनि उनले साङ्गीतिक क्षेत्रलाई नयाँ ढङ्गले अगाडि बढाउने उनको भनाइ छ। दर्शकवृन्द, भिडियोको अन्तिममा छौँ। गायिका रेनुका भट्टराईलाई र नरेन्द्र घिमिरेलाई वैवाहिक जीवनको अनगिन्ती शुभकामना दिँदै लाइक, कमेन्ट, सेयर र च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनुहोला।